म क्षेत्रीय होटल सङ्घको अध्यक्ष, मेरो नाम गंगा गिरी। यो कुरा आज मैले उठेरै भन्न मन लाग्यो, किनभने यहाँ विभिन्न राजनीतिक दलका व्यक्तित्व पनि हुनुहुन्छ, वार्ड अध्यक्षदेखि सम्पूर्ण वार्ड सदस्य विभिन्न सङ्घ संस्थाको हुनुहुन्छ। सर्वप्रथम त यहाँहरू सबैलाई नमस्कार। सबैले बुझ्नु, जान्नु र गर्नुपर्ने कुरा, हामी अलमोस्ट हिन्दू हौँ। हाम्रो मर्दा पर्दा मेन इम्पोर्टेन्ट भनेको खोला होला। एकतिर हाम्रो बुढी राप्ती छ भने अर्कोतिर ठुलो राप्ती छ। आज तपाईँहरू राप्तीमा टेक्न पाउनु भएको छ? एउटा भैँसी पाल्नु भएको छ भने त्यो भैँसीलाई गएर राप्तीको पानी खुवाउन पाउनु भएको छ कि छैन? होइन, छ कि छैन? यो कुरालाई विशेष यहाँहरूले को ध्यान जाओस्। किन भन्दाखेरि जब हामीले तटबन्धन गऱ्यौँ, यो मेरो ख्यालमा 72 सालमा होला, त्यो बेलामा यहाँ गाविस सचिव हुनुहुन्थ्यो तेजनाथ लामिछाने हुनुहुन्थ्यो। उहाँको अध्यक्षतामा कागज गराइएको छ कि जहाँ नेपाल सरकारको पैसा पर्छ ड्याममा, त्यसलाई बाटो दिनको लागि हामी राजी छौँ भनेर सबैले ल्याप्चे हानेर दिएको कागज मैले वार्डदेखि नगरसम्म सबैमा पेस गरिदिइसकेँ। त्यो पनि अहिलेसम्म न नगरले हेऱ्यो न वार्डले हेऱ्यो। आज मर्दा पर्दा खोलामा जाने ठाउँ छैन। यसको लागि सबै राजनीतिक दलदेखि लिएर सङ्घ संस्था जति हुनुहुन्छ पत्रकार बन्धुहरू आवाज उठाइदिनु पर्यो। एउटा यो छ भने अर्को ड्यामदेखि हजुरको गाईघाटसम्म तटबन्धन भइसकेको छ। हामी पर्यटन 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 भन्छौँ, पर्यटनलाई सेवा सुविधा खै? पोखराको हेर्नुहोस् त लेक साइडमा बेलुका भएपछि वा कति पर्यटन त्यो फेवा तालको छेउछेउ हिँड्नुहुन्छ। सेम कन्सेप्ट हामीले यहाँ गर्न सक्छौँ। यदि त्यो जहाँ नेपाल सरकारको बजेट परेको छ त्यसलाई बाटो कायम गर्ने हो भने बेलुका भएपछि पर्यटक यो ड्यामबाट हिँड्दै हिँड्दै गाईघाट पुग्नु होला, उताबाट हिँड्दै हिँड्दै यता आउनु होला। र सोच्नुहोस् एकछिन, तपाईँ हामी नै बिहान मर्निङ वाक गरौँला। त्यो छ भने अर्को आएर त्यसको निकास कसरी गर्ने भन्नुहुन्छ भने रिभर भ्यू नेरको कुलो जुन कि 3 कि 4 मिटरको छ, त्यसलाई स्ल्याब हालिदियो भने निकास भयो, खोला जाने निकास भयो। एउटा हेर्मिटेज नेरको कुलो, त्यसलाई पनि स्ल्याब हालिदियो भने निकास भयो खोला जाने र आउनको लागि। आज हाम्रो 20औं वर्षदेखि चलाउँदै आएको एउटा प्रोग्राम त्यत्तिकै सुतेर गयो, हरायो। कारण किन थाहा छ? त्यो भनेको एलिफेन्ट बाथिङ, हात्तीलाई नुहाउने कार्यक्रम, जो कि विदेशी पर्यटकले अति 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 मन पराउनुहुन्थ्यो। आज खोलामा जाने बाटो नभएको कारणले गर्दा त्यो प्रोग्राम छैन हामीसँग। अन्य ठाउँमा तपाईँको प्रोग्रामहरू थपिँदै जान्छ। पोखरातिर हेर्नुहोस्, नेपालको कुनै पनि कुना काप्चामा हेर्नुहोस्, नयाँ नयाँ प्रोग्रामहरू आयामहरू थपिँदै जान्छ भने हामीसँग भइरहेको प्रोग्राम पनि हामीले हटाउँदै गइरहेको छौँ। यसको लागि हामी सोच्ने कि नसोच्ने? र अर्को अघि हामीले पर्यटन र कृषि सँगसँगै भनिरहेको थियौँ, यसको लागि के हामी सक्दैनौँ होला र? हामीसँग व्यक्तिकै भए पनि बस पार्क त छ, त्यहाँ हप्तामा एक दिन हाटको व्यवस्थापन गरौँ। किसानले उब्जन गरेको फ्रेस सागसब्जी हामी खान पाउँछौँ र उहाँहरूसँग भएको 2-4 मुठा सागहरू काउली बन्दा छ भने त्यहाँ बेच्न लानुहुन्छ। यत्रो होटेल छ, होटेलले किनिदिन्छ। त्यसपछि किसानी पनि उत्सुक हुनुहुन्छ, उहाँले बढी उत्पादन गर्नतिर लाग्नुहुन्छ। यसको लागि नि यहाँहरूको विशेष ध्यान जाओस् भन्न चाहन्छु र सम्पूर्णलाई फेरि पनि नमस्कार भन्दै म बिदा हुन्छु। हस्।